नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। अनि हिजोको उयस भिडियोमा चाहिँ हामीहरूले अब कसरी पोर्ट फरवार्डिङ गर्ने हैन, पोर्ट फरवार्डिङ भनेको के हो, अनि तपाईको पोर्ट फरवार्डिङले कसरी काम गर्छ हैन, अनि तपाईहरुको अनि मैले त्यहाँनेरि नोकियाको राउटरमा पनि पोर्ट फरवार्ड गरेर देखाइदिएको थिएँ। अब हामीहरुको सबै राउटरको चाहिँ फरक फरक तरिकाले पोर्ट फरवार्डिङ हुन्छ हैन। अनि त्यही भएर चाहिँ मैले अब मसँग जतिवटा राउटर छ म त्यतिवटा राउटरबाट तपाईहरुलाई पोर्ट फरवार्डिङ गरेर देखाइदिन्छु कि तपाईहरुले पनि हेरेर चाहिँ तपाईहरुको जुन राउटर छ त्यो अनुसारले तपाईहरुले पोर्ट फरवार्डिङ गर्न सक्नुहोस् हैन त। अनि त्यही भएर चाहिँ मैले आज डिजिकमको राउटरको मैले पोर्ट फरवार्डिङ गर्न गइरहेको छु। अनि यो भिडियो हेरेर तपाईले मजाले पोर्ट फरवार्ड गर्न सक्नुहुन्छ। र यस पछाडि भनेको तपाईहरुलाई लोकल्ली होस्टेड गरेको हामीहरुको वेबसाइटलाई हैन हामीहरुले कसरी पब्लिकली चाहिँ एक्सेस गर्न मिल्छ भन्ने भिडियोलाई मेन टपिक बनाएर चाहिँ मैले यो सबै भिडियोहरु तपाईहरुलाई गराइरहेको छु अहिले। त्यही भएर चाहिँ यो पोर्ट फरवार्डिङ हाम्रो लागि एकदम इम्पोर्टेन्ट कुरा भएर मैले तपाईहरुलाई पोर्ट फरवार्डिङको बारेमा चाहिँ जानकारी दिन चाहेको हो। त्यही भएर आज चाहिँ म तपाईहरुलाई डिजिकमको राउटरमा कसरी पोर्ट फरवार्डिङ गरिन्छ भनेर देखाउन जाँदैछु। सुरुमा त तपाईहरुले डिजिकमको राउटरको आइपी एड्रेस, आइपी भन्नाले तपाईहरुको गेटवे हेर्ने हैन, त्यसलाई चाहिँ आइपी कन्फिग गर्ने, होइन। अनि त्यस पछाडि यहाँनिर तल हेर्न सक्नुहुन्छ तपाईहरुले गेटवे, डिफल्ट गेटवेमा यहाँनिर चाहिँ 192.168.0.1 छ हैन। यसलाई चाहिँ हामीहरुले यहाँनिर हाम्रो ब्राउजरमा गएर हानेपछि 192.168.0.1 हैन त। अनि यसलाई चाहिँ मैले खोलिसके पछाडि यहाँ मेरो राउटरको पेज खोलिन्छ, सेटअप पेज। अनि यहाँ म एडभान्समा जान्छु, अथवा तपाईहरुलाई युजर एडमिन पासवर्ड माग्न सक्छ। युजर एडमिन पासवर्ड हालिसकेर तपाईहरु छिर्न सक्नुहुन्छ राउटरको गेटवेभित्र। अनि यहाँनिर तपाईहरुले नेटवर्क हैन, वायरलेस ब्यान्डविड्थ कन्ट्रोल, फरवार्डिङ, अब हाम्रो मेन काम चाहिँ फरवार्डिङमा हुन्छ हैन। अनि access control, dynamic DNS, advance, अनि सिस्टम टुल्सहरू, सिस्टम टुल्समा चाहिँ तपाईहरुको रिसेटिङहरू सबै त्यहीँबाट हुन्छ हैन। अनि ब्याकअपको कुराहरू भयो। अनि यहाँनिर चाहिँ हामीहरूले अब हामी फरवार्डिङको टपिकमा हामी कुरा गरिरहेको छौँ। अहिले म फरवार्डिङको मात्रै कुरा गर्छु हैन यो भिडियोमा। अनि फरवार्डिङमा तपाईहरुले गइसके पछाडि यहाँनिर भर्चुअल सर्भर छ है, DMZ, UPnP, port triggering, FTP private port, FTP private port भनेको चाहिँ एफटिपीलाई इनेबल गरिसके पछाडि तपाईको प्राइभेट पोर्ट चाहिँ 21 मा हुन्छ हैन। त्यही कुरा हो यो एफटिपी प्राइभेट पोर्टको। अनि यहाँ पोर्ट ट्रिगरिङमा जाने, हामी डिजिकमको राउटरमा पोर्ट ट्रिगरिङमा जाने र यहाँनिर डिस्क्रिप्सनमा एउटा जेसुकै दिनुहोस् तपाईँ, डिस्क्रिप्सनमा केन्या सेन्या हैन, डिजिकम सिजिकम जे दिँदा नि हुन्छ। अनि यहाँ ट्रिगर पोर्टमा तपाईहरुले 2222 दिनुहोस्। मैले प्राय म 222 नै युज गर्छु, चारटा टू हैन, 2222। अनि फरवार्डेड पोर्टमा चाहिँ तपाईहरुले कुन पोर्टलाई फरवार्ड गर्ने त हैन, 222 नै फरवार्ड गर्ने हो भने 222 नै हान्न सक्नुहुन्छ। र यहाँनिर एड गरिदिनुहोस्, यहाँ सेभिङ हुन्छ र यहाँ सक्सेसफुल्ली हाम्रो 2222 पोर्ट चाहिँ हाम्रो पोर्ट फरवार्ड भइसकेको छ। अब यहाँनिर तपाईहरुले एकछिनको लागि अब यहाँनिर एउटा केही नाम दिनुहोस्, नेपाल दिनुहोस् हैन। अनि यहाँ पोर्टमा तपाईहरुले 4445 दिनुहोस् अथवा यहाँनिर 4445 हैन। अब यहाँनिर चाहिँ हेर्नुहोस्, मैले एउटा मात्रै पोर्ट फरवार्ड गरेँ हैन। यहाँनिर चाहिँ तपाईहरुले यहाँनिर कतिदेखि कति पोर्टसम्म चाहिँ तपाईले फरवार्ड गर्न सक्नुहुन्छ हो त्यो। अब 4445 एउटा पोर्ट फरवार्ड गरेँ, अनि ल 4450 पनि अर्को पोर्ट फरवार्ड गर्नु पर्यो भने यसरी, अनि यहाँ एड गरिदिनुहोस्, सेभिङ हुन्छ। र यहाँनिर चाहिँ तपाईको एकैचोटि दुईटा पोर्ट पनि फरवार्ड गर्न सकिन्छ है, 4445 र 4450 हो यसरी चाहिँ। अब यहाँनिर तपाईहरुले एकछिनको लागि डिजिकम दिनुभयो नाम हैन, अथवा डिस्क्रिप्सनमा जेसुकै दिनुहोस् तपाईहरुले। अनि 5565 यो पोर्ट दिनुभयो। अनि यहाँनिर सिङ्गल पोर्ट गर्नको लागि र 5569 तपाईले माथि जे पोर्ट ट्रिगर गर्नुहुन्छ त्यही पोर्टलाई फरवार्ड गरिदिनु, सजिलो हुन्छ हैन। अनि एड गरिदिनुहोस्, सेभिङ हुन्छ र हाम्रो पोर्ट फरवार्ड हुन्छ। यसरी हाम्रो पोर्ट फरवार्डिङको काम भइरहेको हुन्छ। र हामीहरूले चाहिँ अब हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले पब्लिक आइपी हेरिसके पछाडि यहाँ तपाईको पब्लिक आइपी देखाउँछ। यहाँनिर तपाईको यो पब्लिक आइपी एड्रेस भयो हैन। अनि यसलाई कपी गर्नुहोस्। अनि अब तपाईहरुले यहाँनिर चाहिँ ल यसलाई छोडिदिनुहोस् तपाईहरु। यसरी चाहिँ पोर्ट फरवार्डिङ गर्ने चाहिँ यसलाई चाहिँ म भोलिको अब आउने नयाँ भिडियोमा चाहिँ म तपाईलाई यो पब्लिक आइपी एड्रेसबाट पोर्ट हालेर हामीहरूले खोलेपछि कसरी अर्का कम्प्युटर भन्नाले आफ्नो उयसको कम्प्युटरमा चाहिँ एक्सेसको लागि रिक्वेस्ट पठाउन मिल्छ, हो त्यो कुराहरू गर्छु होइन। अनि त्यस पछाडि तपाईँहरूलाई म हाम्रो लोकल होस्टमा भएको वेबसाइट अथवा हामीहरूले कसैको म कम्प्युटर रिमोटली एक्सेस गर्नु पऱ्यो भने चाहिँ कसरी काम हुन्छ पब्लिक वाइफाईमा होइन, हो त्यो कुरा गर्छु। पोर्ट फरवार्डिङ गरेर हो यो कुरा गर्छु है। यसरी चाहिँ पोर्ट फरवार्डिङ गरिन्छ, बुझ्नुभयो होला सबैले। अनि यहाँनिर म यसलाई सबैलाई डिसेबल गरिदिन्छु। तपाईँहरूले पोर्ट फरवार्डिङ गरेर तपाईँहरूको काम सके पछाडि पोर्टलाई चाहिँ जहिले पनि यो उयो डिसेबल गरिदिनु होला, नभए तपाईँहरूको धेरै रिस्क हुनसक्छ यो पोर्टहरू उयो गर्दाखेरि होइन। हो यसरी तपाईँहरूले डिलिट गरिदिन सक्नुहुन्छ। ओपन पोर्ट चाहिँ कहिले पनि नराख्नु होला तपाईँहरूले है, किनभने ओपन पोर्टहरू त केही उयो एनम्यापहरूले स्क्यान गर्दाखेरि अथवा उयोहरूले गर्दा देखिन्छ होइन, तपाईँहरूलाई एट्याकहरू आउन सक्छ। त्यही भएर पोर्टहरूलाई चाहिँ ओपन कहिल्यै नगर्नु। अनि त्यही भएर तपाईँहरूको अनि ओपन पोर्ट छैन भने चाहिँ तपाईँहरूको फायरवालले होइन त्यस्तो अनवान्टेड उयो जुन ट्राफिकहरू हुन्छ हो त्यसलाई चाहिँ ड्रप गरिदिन्छ। त्यही भएर तपाईँहरूको कम्प्युटरमा चाहिँ केही मालवेयरहरू अथवा कुनै अनवान्टेड कनेक्सनहरू चाहिँ आउन सक्दैन होइन। त्यही भएर चाहिँ तपाईँहरूले पोर्टलाई चाहिँ एकदम तपाईँहरूले जहिले पनि कहिले पनि खुल्ला राख्नु हुँदैन है। हस् त, thank you so much for watching है त। अब यस पछाडि म अब तपाईँहरूलाई मैले भनिहालेँ त्यही भिडियो लिएर आउँछु होइन। Thank you so much.